फरक नजर र हेराई सालोक्यका, भित्री गहिराईको उत्खनन सालोक्यकै, सालोक्यको भोगाई, देखाई, ठम्याईको अलग्गै स्वाद। सूचना, समाचार र खबर प्रस्तुतिको फरक धार, खोजी पत्रकारिताको अलग्गै प्रयोग। नेपालको पहिलो ब्लग my संसार अनि पहिलो ब्लगर सालोक्य। सालोक्यको ब्लगिङको अर्को स्वरूप अब अरनिको टेलिभिजनमा, जस्ताको त्यस्तै माई संसार टेलिभिजनमा पनि। सालोक्य संसार, माई संसार।
केही सातादेखि निरन्तर चर्चामा आइरहेको विषय थियो 33 किलो सुनकाण्ड। कसैले 33.5 किलोसम्म लेखेका थिए। चलनचल्तीमा भने 33 किलो सुनकाण्ड भनेरै चिनिन्थ्यो। तर जब आज सरकारी वकिलको कार्यालयले जिल्ला अदालत मोरङमा मुद्दा दर्ता गर्यो तब पो थाहा भयो के का 33 किलो हुन्, यो त 3800 किलो सुनको पो केस रहेछ। दायर गरिएको अभियोग पत्रमा 37,99,559 ग्राम सुन चोरी निकासी पैठारीको अवैध कारोबार गरेको उल्लेख छ। तोलाको हिसाब गर्नेहरूलाई यो सुनलाई किलोमा गनेको सुन्दा नै अचम्म लाग्छ। यो त किलो मात्र होइन, हजारौं किलोको पो हिसाब रहेछ। ठ्याक्कै तोलामा हिसाब गर्दा 3,25,756 तोला हुन आउँछ। किलोको हिसाब गर्दा ठ्याक्कै 3779 किलो 559 ग्राम। टनको हिसाब गर्दा 3.779 टन। आम्मामा, आजको भाउको हिसाब गर्दा त 16 करोड अमेरिकी डलर। यसैले त बिगो बापत नै 17 अर्ब 1 करोड 80 लाख 71,413 रुपियाँ 90 पैसाको दावी गरिएको रहेछ। नेपालको दैनिक सुनको माग भनेको 60 किलोसम्म हो। त्यो हिसाबले मासिक 1800 किलो सुन भए पुग्छ। यो त 3800 किलो पो रहेछ त। यो एकपटकमा आएको सुन त पक्कै होइन। अभियोग पत्र दायर गरिए पनि त्यसको डिटेल आइ नसकेकाले यति धेरै सुन कहिले र कसरी तस्कर गरियो त्यो खुलेको छैन। एक अपडेट अनुसार बिहिबार आएको जानकारी अनुसार सन् 2015 को जुलाईदेखि हालसम्म 521 पटक गरी सुन आएको रहेछ। विदेशबाट 1 केजी सुन ल्याएर बिक्री गर्दा तस्करलाई 5 देखि 8 लाख रुपियाँसम्म फाइदा हुने हिसाब छ। अब यसलाई 5 लाखै मात्र हिसाब गर्ने हो भने पनि 3800 किलो सुनको फाइदा 1.9 अर्ब रुपियाँ हुन आउँछ। सिङ्गो काठमाडौँ महानगरपालिकाको बजेटै जम्मा 10 अर्बको पो छ। अन्तर्राष्ट्रिय बजारमा यति सुन किन्दा नै 17 अर्ब पर्छ। अनि यति धेरै रकम त्यो जाबो गोरे भन्ने चुडामणी उप्रेतीको नाकमा मात्र गएर ठोकिन्छ होला त? को छ त यसको पछाडि? ठुला माछाहरू को हुन्? कि यो केस पनि अदालतमा प्रमाणित हुन नसक्ने गरी गरिएको हचुवा अनुसन्धानमा सीमित हुने हो? यो हाई प्रोफाइल केसमा पूर्व डीआईजी, बालवाला एसएसपी, एसपी र डीएसपी सहित 63 जना विरुद्ध जिल्ला अदालत मोरङमा बुधबार मुद्दा दर्ता भएको छ। यति धेरै प्रतिवादीहरू त बनाइयो, तर कसरी प्रमाणित गर्ने होला नि उनीहरूको अपराध? अभियोग लगाउँदैमा पो पुग्दैन नि, प्रमाण पनि दरिलो जुटाउनै पर्यो। हामी कहाँ त अदालतले दायाँ खुट्टाको साटो बायाँ खुट्टा भनेर सफाई दिएको उदाहरण पनि छँदैछ। अघिल्लो पटक 33 किलो सुनकाण्डमा पनि हाई प्रोफाइल तानिने आशाका बीच नवराज सिलवाल नेतृत्वमा भएको अनुसन्धानले मुख्य नायकी ठहर गर्यो 12 वर्ष अगाडि कामदारका रूपमा दुबई गएका काभ्रेका हरिशरण खड्का, जो आजसम्म पक्राउ पर्नै सकेका छैनन्। अहिले अभियुक्त भएका केहीको त त्यति बेला पनि अनुसन्धानमा कनेक्सन देखिएको हो, तर हाल सांसद भइसकेका सिलवालको मन कमलो भइदियो। हाल यो काण्डमा फरार रहेका एसएसपी श्याम खत्री त उति बेला पनि अदालतमा मुद्दा परी रोटी तिरेर रिहा भएका पो हुन्। छोटकरीमा बुझ्ने हो भने अहिलेको काण्ड के हो, को को प्रहरी परे? यो काण्डमा अभियुक्त बनाइएका सबैभन्दा हाई प्रोफाइल हुन् एसएसपी दिवेश लोहनी। महानगरीय अपराध महाशाखा प्रमुख र भावी आइजीको लाइनमा थिए उनी। हिजो बयान दिन पुगेका उनलाई आज पक्राउ पुर्जी थमाएर अदालतमा पेश गरिएको थियो। अदालतमा मुद्दा दायरपछि बाहिर निस्कँदै गर्दा पत्रकारलाई किक हानेर पनि चर्चामा आए उनी।
उनीभन्दा माथिल्लो दर्जाका तर अवकाश पाइसकेका पक्राउ परेका व्यक्ति हुन् पूर्व डीआईजी गोविन्द निरौला। उनी पहिला एयरपोर्टमै खटिएका थिए। मकवानपुर जिल्लाका प्रहरी प्रमुखका रूपमा कार्यरत एसपी विकास राज खनाल, जो आईजी सर्वेन्द्र खनालका आफन्त पर्छन्, उनी 2 वर्षअघि एयरपोर्टमै खटिएका थिए। डीएसपी प्रजित केसी र बालकृष्ण सञ्जेल, जो एसएसपी दिवेश लोहनी मातहत थिए, सञ्जेल र गोरे आफन्त पर्छन्। किन मोरङमै मुद्दा दर्ता? यो केसमा मुद्दा दर्ता चाहिँ किन मोरङमा भयो त? फागुन 19 गते विराटनगर 3 को गोधुली मार्गबाट बा 12 6 59 63 नम्बरको स्कर्पियोमा सनम साकीको शव फेला परेको हुनाले जहाँ शव फेला पर्यो त्यहाँको प्रहरी अनुसन्धान गरी मुद्दा अदालतमा दर्ता गर्ने हो। सनम साकी को हुन् त? यो केस सत्तामा आउनुको मुख्य कारण सनम साकीको हत्या हो। सनम साकी सुन व्यापारी हुन्। फागुन 7 गते 9 गते पनि भन्छन् कोहीले त काठमाडौँ एयरपोर्टबाट बाहिरिएको 33 किलो सुन बाहिरिएपछि हराउँछ। त्यो हराएपछि पत्ता लगाउन गोरे ग्याङले यातना दिने क्रममा सनम साकीको मृत्यु हुन्छ। साकीको शव व्यवस्थापन गर्न गोरे र प्रहरीबीच कुरा भएर बार्गेनिङसम्म भएको भनिएको छ। घटना सामसुम पार्ने प्रयास भएको थियो, तर साकीको परिवारले गृह मन्त्रालयदेखि प्रधानमन्त्रीसम्मलाई ज्ञापन पत्र दिई छानबिन गर्न आग्रह गरेपछि सरकारले गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा विशेष अनुसन्धान टोली गठन गर्छ, जसले प्रहरीकै हाई प्रोफाइलहरूलाई नियन्त्रणमा लिन्छ। कतिजनाको मृत्यु भयो त? यो प्रकरणमा 3 जनाको मृत्यु भइसकेको छ। सबैभन्दा पहिला मृत्यु भएको थियो सानु वनको। माघ 22 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र थाई एयरवेजका वरिष्ठ प्राविधिक 55 वर्ष सानो वनको घुर्दै गरेको ट्याङ्करमा ठोकिएर मृत्यु भयो। यिनैले 33 किलो सुन एयरपोर्टबाट बाहिरिएको भनिएको छ। हराएपछि उनलाई पनि यातना दिइएको थियो। दोस्रो मृत्यु सनम साकीको हो, जो सुन तस्करी समूहका एकाउन्टेन्टका रूपमा काम गर्ने गरेको प्रहरी अनुसन्धानमा देखिएको भनिएको छ। तेस्रो मृत्यु 30 वर्षदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लोडरको रूपमा कार्यरत थिए प्रेमलाल चौधरी। चैत 30 गते बिहान 33 केजी सुन काण्डको अनुसन्धानको लागि प्रहरीले नियन्त्रणमा लिएका चौधरीलाई महानगरीय प्रहरी वृत्त सिंहदरबारभित्र सुरुवालमा लगाएको इनार प्रयोग गरी बिहान 4 बजेतिर बाथरुमभित्र झुन्डिएको अवस्थामा प्रहरीले फेला पार्छ। गोरे को हुन्? यो सब प्रकरणका मुख्य अभियुक्तका रूपमा गोरेलाई उभ्याइएको छ। मोरङ उर्लाबारी नगरपालिका वडा नम्बर 7 पशुपति टोल स्थायी घर भएका चुडामणी उप्रेतीलाई गोरे र रूपेश नामले पनि चिनिन्छ। उनी स्थानीय तहका फुटबल खेलाडी समेत थिए। उनी मोरङ 11 फुटबल टिमका राम्रा खेलाडी मध्येका एक हुन्। 3 महिना अघि उर्लाबारीमा भएको मेयर कप फुटबलमा उनी पनि एक मुख्य खेलाडी थिए। त्यस बखतसम्म उनी सुनको अवैध धन्दा चलाउँछन् भन्ने कसैले शङ्का गरेका थिएनन्। भारतीय आर्मी र खाडी देशको प्रहरीमा समेत काम गरिसकेको भनिन्छ उनलाई। दुबईमा हुँदादेखि उनले सुन तस्करीको काम थालेका थिए। अहिले उनी कता छन् अत्तो पत्तो छैन। सुन खै त? हेत्तेरी, कस्तो प्रश्न सोध्नु भएको? यो सुन कहाँ छ भन्ने पत्ता लागेको भए न गोरेले सनम साकेलाई मार्थ्यो, न उनको शव व्यवस्थापन गर्न जाँदा प्रहरी आफै फस्थे, न यत्रो बवाल नै हुन्थ्यो। सुन त कसले पज गरेर यहाँको वा विदेशको बजारमा बेचेर अहिलेसम्म त मान्छेको घाँटी नाडीमा झुन्डिसक्यो होला।
फरक नजर र हेराई सालोक्यका, भित्री गहिराईको उत्खनन सालोक्यकै, सालोक्यको भोगाई देखाई ठम्याईको अलग्गै स्वाद, सूचना समाचार र खबर प्रस्तुतिको फरक धार, खोजी पत्रकारिताको अलग्गै प्रयोग। नेपालको पहिलो ब्लग my संसार अनि पहिलो ब्लगर सालोक्य। सालोक्यको ब्लगिङको अर्को स्वरूप अब अरनिको टेलिभिजनमा जस्ताको त्यस्तै माई संसार टेलिभिजनमा पनि। सालोक्य संसार, माई संसार।